सदनको यो चालु बैठकको समीक्षा गर्दा सभामुख महोदय, मैले दुःखका साथ भन्नुपर्छ, यो सदन जति प्रभावकारी हुनुपर्ने हो, जति उपलब्धिपूर्ण हुनुपर्ने हो, यो सदनबाट, सदनको यस बैठकबाट, यस अधिवेशनबाट मुलुकले जे जस्ता प्रतिफलहरू, परिणामहरू प्राप्त गर्नुपर्ने हो, त्यो परिणाम प्राप्त गर्न सकेन सभामुख महोदय, उपलब्धिहरू प्राप्त हुन सकेन। जरुर करिब 7 महिना सदनको यो अधिवेशनको बैठक चल्यो, तर 7 महिना व्यतीत गरेर आजको बिन्दुमा आइपुग्दा हामीले के उपलब्धि प्राप्त गर्यौँ भनेर समीक्षा गर्ने हो भने वास्तवमा परिणाम निराशाजनक छ। म भन्न चाहन्छु सभामुख महोदय, सदन किन प्रभावकारी हुन सकेन, कसका कारणले प्रभावकारी हुन सकेन? यदाकदा चर्चा हुन्छ संसद सदस्यहरूको, सांसदहरूको कारणले प्रभावकारी हुन सकेन। यदाकदा चर्चा हुन्छ यो सभाका कारणले प्रभावकारी हुन सकेन। सभामुख महोदय, तथ्यले त्यस्तो भन्दैन। यो सदनको काम कारबाही प्रभावकारी हुन नसक्नुमा मुख्य रूपले सरकार जिम्मेवार छ, सरकारको दृष्टिकोण जिम्मेवार छ, सरकारका गतिविधिहरू जिम्मेवार छन्। सभामुख महोदय, कस्तोसम्म अवस्था सिर्जना भयो भनेदेखि मेरो दाबी के छ भन्दाखेरि सरकारले यो सदनलाई प्रभावकारी बन्न दिएन। प्रभावकारी बन्छ कि भन्ने चिन्ताबाट सरकार भयातुर भयो। हुँदा हुँदा कस्तोसम्म अवस्था सिर्जना भएको छ भन्दाखेरि सदनमा मानिन्छ, दुनियाँभरि मानिन्छ, सदन प्रतिपक्षको। प्रतिपक्षले जब उभिएर बोल्छ, सत्ताले ध्यानपूर्वक सुन्नुपर्छ, त्यहाँ व्यक्त भएका विचारहरूको सच्चाइलाई ग्रहण गर्नुपर्छ, ठिक समयमा ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र सदनको आवाज सरकारले सुन्छ भन्ने सन्देश दिनुपर्छ। तर सभामुख महोदय, तपाईँ हाम्रो सामनेमा एउटा तथ्य एउटा जगजाहेर छ कि सदनमा जायज मागहरू भन्नका लागि, सुनाउनका लागि, ती मागहरू मन्जुर गर्ने ठाउँमा सरकारलाई पुर्याउनका लागि, सत्ता पक्षलाई पुर्याउनका लागि प्रतिपक्षले आवाज मात्रै उठाएर पुगेन सभामुख महोदय। त्यसका निमित्त ओइल घेर्नुपर्ने अवस्थासम्म सिर्जना भयो, त्यसका निम्ति दबाब दिनुपर्ने अवस्था सिर्जना भयो। हामी चाहन्छौँ अहिले चाहिँ चित पनि मेरा पट पनि मेरा भन्ने स्टाइलबाट पनि यताकता चर्चा हुन्छ। अहिले सत्ता पक्षका मान्य सदस्यजीले जे चर्चा गर्नुभयो, सदनको अवरोधप्रति जुन प्रकारको चिन्ता व्यक्त गर्नुभयो, यो चाहिँ सत्तामा रहँदाका अभिव्यक्तिहरू हुन् सभामुख महोदय, दुनियाँलाई थाहा छ। हिजो उहाँहरू के गर्नुहुन्थ्यो त्यो पनि थाहा छ। त्यसकारण के ख्याल गर्नुपर्छ भने प्रतिपक्षले जब आवाज उठाउँछ त्यो आवाज सुन्नुपर्छ र त्यसका सच्चाइहरूलाई ग्रहण गर्नुपर्छ, अनि मात्रै सदन अवरोधको स्थिति अन्त्य गर्न सकिन्छ भन्ने त्यो सत्यबोध सरकारलाई हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यति मात्रै होइन सभामुख महोदय, अवस्था कस्तो भयो भनेदेखि यो चालु अधिवेशनमा कहीँ नभएको अभ्यास हामीले गऱ्यौँ, कहीँ नभएको अभ्यास हामीले गऱ्यौँ। प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा जानुभयो, स्वाभाविक छ प्रधानमन्त्री विदेश भ्रमणमा जानुहुन्छ, जानुपर्छ, त्यसलाई हामीले बुझ्ने विषय हो। तर प्रधानमन्त्री विदेशमा गए पनि मुलुकमा कार्यवाहक प्रधानमन्त्री हुन्छ। मुलुकका दैनिक शासन प्रशासनका कामहरू, मुलुकको नियमित काम कारबाहीहरू रोकिँदैनन्। तर यहाँ के गरियो भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको कारणले, प्रधानमन्त्री विदेशमा गएका कारणले भनेर सदन स्थगित गरियो। सदन स्थगित गर्नका निम्ति सरकारले एक ढङ्गले भन्दा दबाब दियो। यो खालको चाहिँ असङ्गत अभ्यास पनि हामीले गरेका छौँ। प्रधानमन्त्रीको विदेश भ्रमणका कारणले जब सदनको काम कारबाही स्थगित गरिन्छ अनि बुझ्नुपर्छ कि सरकारले, सत्ताले यो सदनलाई प्रभावकारी बन्न दिन चाहन्छ वा चाहँदैन, त्यसबाट पनि हामीले अनुमान गर्न सक्छौँ सभामुख महोदय। सभामुख महोदय, यो सदनमा 7 महिना हामीले व्यतीत गऱ्यौँ यो बैठकमा, यो चाहिँ अधिवेशनमा। तर नतिजा के भयो? नतिजा के भयो भनेदेखि एउटा चाहिँ खास गरी यो अनुचित लेनदेनसँग सम्बन्धित ऐनमा संशोधन गर्ने बाहेक अरू कुनै कानुन निर्माणको काम, एउटा काम पनि हामीले अगाडि बढाउन सकेनौँ, बढ्न सकेन। एउटा ऐनमा संशोधन बाहेक ऐन निर्माण गर्ने, ऐन संशोधन गर्ने, कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने सदनको एउटा महत्त्वपूर्ण अभिभारा हो। तर एउटा ऐनमा संशोधन बाहेक अरू कुनै नयाँ कानुन हामीले निर्माण गर्न सकेनौँ। जे अपेक्षित कानुनहरू थिए सदनमा आउनुपर्ने, ती कानुनहरू पनि आउन सकेनन्। जे आएका छन् तिनीहरूमा पनि अनेक सदनमा कानुनहरू विधेयकहरू प्रस्तुत हुँदा नहुँदै त्यसमा कन्ट्रोभर्सी, त्यसमा अनेकन प्रकारका समस्या र त्यो अगाडि बढ्नै नसक्ने खालको अवस्था सिर्जना भयो। यसका पछाडि को जिम्मेवार हो? किन सदनमा एउटा मात्रै 7-7 महिनामा एउटा मात्रै ऐनमा संशोधन गरिन्छ? किन कुनै संशोधन कुनै नयाँ ऐन निर्माण हुन सक्दैन? यसका पछाडि को जिम्मेवार छ? यसका पछाडि सरकार जिम्मेवार छ। सभामुख महोदय, सरकारले संविधानले अपेक्षा गरेका, संविधानले निर्देश गरेका कानुनहरू निर्माण गरेर, कानुनहरू संशोधन गरेर वास्तवमा जनतालाई संविधानको प्रभावकारी कार्यान्वयनका निम्ति त्यो चाहिँ जनता अगाडि बढ्न सरकार चाहेन भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ। सभामुख महोदय, सदनमा सरकारले सांसदहरूलाई सम्पूर्ण रूपमा एउटा चाहिँ संसदहरूप्रति एक खालको अपमानपूर्ण, एक ढङ्गले चाहिँ सांसदहरूको भूमिकालाई चाहिँ उपेक्षा गर्ने र अस्वीकार गर्ने काम गर्यो भन्ने मेरो आरोप छ। सभामुख महोदय, सांसदहरूले यो चाहिँ सदनमा यो सदनलाई प्रभावकारी बनाउनका निम्ति निरन्तर विधेयकहरू प्रस्तुत हुन्, त्यसमा छलफल होस्, कानुन निर्माणको काममा सदन प्रभावकारी बनोस् भनेर चाहना सांसदहरूको तर्फबाट प्रस्तुत गरियो। तर त्यो चाहनालाई सरकारले सम्पूर्ण रूपमा अस्वीकार गर्यो र त्यस दिशातर्फ कुनै प्रभावकारी कदम चाल्न चाहेन। त्यति मात्र होइन सभामुख महोदय, सांसदहरूले निरन्तर भ्रष्टाचार नियन्त्रणका प्रश्नमा, सुशासनका प्रश्नमा, प्रभावकारी सेवा प्रवाहको प्रश्नमा, विकास निर्माणका प्रश्नमा, महँगी नियन्त्रणका प्रश्नमा, शान्ति सुरक्षाका प्रश्नमा, राष्ट्रिय हितका रक्षाका प्रश्नमा, सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा लगायत अनेकन राष्ट्रिय सरोकारका प्रश्नमा, जनसरोकारका प्रश्नमा निरन्तर निरन्तर आवाज उठे, सधैँजसो आवाजहरू उठे। तर सरकारले, सांसदहरूले, जनताबाट निर्वाचित भएका जिम्मेवार सांसदहरूले सदनमा उठाएका जिम्मेवारीपूर्वक उठाएका कुनै पनि आवाजहरूलाई सुन्ने, सम्बोधन गर्ने र चाहिँ ती आवाजमा रहेका सच्चाइलाई ग्रहण गर्ने त्यस दिशातर्फ कुनै कदम चालेन। यतिसम्म कि सांसदहरूले उठाएका आवाजहरूको जवाब दिनसम्म पनि सरकारले आवश्यकता महसुस गरेन। यसरी म के देख्छु सभामुख महोदय भनेदेखि सांसदहरूप्रति सरकारले गरेको चाहिँ अपमानका रूपमा म यसलाई चित्रण गर्न चाहन्छु। सांसदहरूले आवाज उठाउने र सांसदहरूले उठाएका आवाजलाई पूर्ण रूपमा व्यवस्था गर्ने सरकारको जुन रवैया छ, यो रवैया संसदको गरिमालाई, संसदको महत्त्वलाई, यसको प्रतिष्ठालाई अवमूल्यन गर्ने दिशातर्फ अभिमुख छ भन्ने मेरो आरोप छ सभामुख महोदय। जब सरकार यस रूपमा सांसदहरूका अभिव्यक्तिप्रति यसरी चाहिँ अनदेखा गरेर प्रस्तुत हुन्छ, त्यसलाई इग्नोर गरेर प्रस्तुत हुन्छ भने सदनको काम कारवाही प्रभावकारी हुन सक्दैन सभामुख महोदय। सभामुख महोदय, यति मात्रै होइन, नेपाल चाहिँ अहिले कस्तो स्थितिमा छ भन्दाखेरि तस्करीको एउटा अन्तर्राष्ट्रिय केन्द्रका रूपमा, तस्करीको अन्तर्राष्ट्रिय केन्द्रका रूपमा नेपाल बदनाम भएको छ। यो स्थिति ओभरनाइट अचानक सिर्जना भएको होइन सभामुख महोदय, यसका पछाडि पृष्ठभूमिहरू छन्। त्यसतर्फ वास्तवमा चाहिँ सरकार चाहिँ कतिसम्म लाचार छ, कतिसम्म एउटा चाहिँ प्रभावहीन छ भन्ने कुरा विगतका घटनाक्रमहरूले देखिएको छ। दैनिक जसो क्विन्टलका क्विन्टल सुन नेपाल भएर तस्करी हुन्छ। राज्यका अङ्गहरू, राज्यका औपचारिक संरचनाहरू, राज्यका औपचारिक जिम्मेवारीमा रहेका पदाधिकारीहरू त्यस कुकर्ममा संलग्न हुन्छन् र तिनीहरूलाई दण्डित गर्नका निम्ति सरकारले कुनै प्रभावकारी कदम चाल्दैन र यतिसम्म कि ती अपराधीहरूलाई दण्डित गर्नका निम्ति, उनीहरूलाई कानुनको दायरामा ल्याउनका निम्ति र तस्करीको एउटा चाहिँ जुन एउटा दृष्टिकोणले नेपालको अन्तर्राष्ट्रिय जगतमा जुन बदनाम भएको छवि छ, यसलाई चाहिँ सच्याउनका निम्ति प्रभावकारी कदम चालौँ, निष्पक्ष छानबिन आयोग गरौँ, गठन गरौँ र त्यस मार्फत दोषीहरूलाई दण्डित गरौँ भनेर प्रतिपक्षले उठाएको जायज आवाजलाई सभामुख महोदय लामो समयसम्म सुनिएन। अहिले चाहिँ सदन अवरोध गरेको चाहिँ प्रसङ्गमा यहाँ कुराहरू उठेको छ। निरन्तर निरन्तर आवाज उठाउँदा पनि नसुनेपछि निरन्तर निरन्तर सदन अवरोध गरेरै स्पष्ट हुनुपर्दछ। यदि प्रतिपक्षले सदन अवरोध गरेको थिएन भने, प्रतिपक्षले सशक्त ढङ्गले आवाज उठाएको थिएन भनेदेखि सभामुख महोदय यो सुन तस्करीका सम्बन्धमा जुन जाँच आयोग बन्यो त्यो जाँच आयोग बन्दैन थियो सभामुख महोदय। त्यस कारणले अहिले पनि म के देख्छु भनेदेखि जस्तो भेपमा त्यो भेपको तस्करी, भेप मार्फत भएको 9.5 किलो तस्करीका सम्बन्धमा वास्तवमा त्यो सुन 9.5 किलो हो भनेर यकिन भएको छ, तर त्यो सुन कहाँ छ अहिले पनि त्यो वास्तवमा कुनै त्यसको जानकारी छैन, सरकारसँग त्यो सुन छैन। यसरी तस्करी भएको सुन समेतलाई जो रङ्गे हात पक्रिएको छ त्यसलाई समेत राज्य कोषमा दाखिला गर्न नसक्ने अवस्थामा सरकार छ भन्ने कुरा देखिएको छ सभामुख महोदय। यसरी राज्यका औपचारिक निकायहरूको, औपचारिक पदाधिकारीहरूको संलग्नतामा जुन प्रकारको तस्करी चाहिँ भयो हाम्रो देशमा भइरहेको, त्यसको श्रृङ्खला चल्यो लामो समयदेखि, र यसले जुन हाम्रो देशको छवि अन्तर्राष्ट्रिय जगतमा बिग्रिएको छ यसलाई दुरुस्त गर्नका निम्ति अहिले धेरै ठुलो सङ्घर्ष गरेर, धेरै ठुलो दबाब दिएर मात्रै जाँच आयोग बनेको छ सभामुख महोदय। र म भन्न चाहन्छु अहिले पनि सरकार वास्तवमा यसप्रति चाहिँ त्यति धेरै उत्साहित छैन। छानबिन प्रक्रियालाई सघाउनका निम्ति, जाँच आयोगलाई सघाउनका निम्ति त्यति उत्साहित नभएको हामी पाउँछौँ र सरकार यस प्रश्नमा अहिले पनि उदासीन छ सभामुख महोदय। सभामुख महोदय, एउटा प्रसङ्ग उठेको छ यहाँ, संवाद, सहमति र सहकार्य। बडो राम्रो कुरा, सुन्दाखेरि कानमा चिनी हालेकै जस्तो लाग्छ सभामुख महोदय। संवाद, सहमति र सहकार्य धेरै राम्रो छ सभामुख महोदय। म के भन्न चाहन्छु भनेदेखि प्रतिपक्षलाई बोल्न नदिएर, प्रतिपक्षका जायज आवाजहरूलाई दमन गरेर, सदनका काम कारबाहीहरूलाई लामो समयसम्म अवरोध गरेर सरकारले जसरी चलिरहेको छ, के यही हो सभामुख महोदय संवाद, सहमति र सहकार्यको नमुना? यदि यस्तो हो सभामुख महोदय, सहकार्य, सहमति र संवादको परिभाषा यो हो भनेदेखि यस्तो सहकार्य, यस्तो सहमति र यस्तो संवाद नेपाली जनताले चाहेका होइनन्, हामीले पनि चाहेका छैनौँ सभामुख महोदय। साँचो अर्थको सहमति हो भनेदेखि चाहे सत्ता पक्षले उठाओस् चाहे प्रतिपक्षले उठाओस्, जनताका पक्षमा, राष्ट्रका पक्षमा उठाइएका प्रत्येक जायज आवाजहरूलाई सुन्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने त्यो तत्परता, त्यो आँट सरकारसँग हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। जहाँसम्म यो चाहिँ सत्ता पक्षको सहकार्यको सन्दर्भ छ, यो त हामीले चाहिँ सुन्दर सहकार्य देखिरहेकै छ सभामुख महोदय, अत्यन्त सुन्दर सहकार्य। सत्तापक्ष जुन अहिले गठबन्धन छ, गठबन्धनका दलहरूका बिचमा एउटा सुन्दर सहकार्य छ। जनयुद्ध मानेर, जनयुद्धलाई राष्ट्रिय दिवस मानेर यो गठबन्धन बनिरहेछ, गठबन्धन चलिरहेछ, योभन्दा सुन्दर सहकार्य के हुन सक्छ सभामुख महोदय? नेपाली कङ्ग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ, हो पनि अङ्कगणितका हिसाबले, तर जनयुद्ध मानेर तेस्रो दलको नेतृत्वमा जनयुद्ध दिवस मनाउँदै सायद फागुन 1 गते जनयुद्ध दिवसमा सम्बोधन गर्न जानका लागि नेपाली कङ्ग्रेसका माननीय सदस्यहरू पनि दौरा सुरुवाल सिर ठिकठाक पर्दै हुनुहुन्छ होला। यस हिसाबले त्यो छ स्थिति। तेस्रो दलको नेतृत्वमा सरकार छ, जनयुद्ध दिवस मानेर पनि यहाँहरू यो संवाद सहमति र सहकार्य गर्दै हुनुहुन्छ। संवाद, सहमति र सहकार्यको योभन्दा सुन्दर उदाहरण अर्को के हुनसक्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि यो फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले, चाहे हिजोको द्वन्द्वको दृष्टिकोणले हेर्नुहोस्, चाहे विस्तृत शान्ति सम्झौताको दृष्टिकोणले हेर्नुहोस्, या कुनै पनि दृष्टिकोणले, चाहे सदनमा प्रतिबिम्बित भएको जनमतको दृष्टिकोणले हेर्नुहोस्, चाहे आम नेपाली जनताको चाहनाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो फागुन 1 गते कुनै जश्न मनाइने दिन हुन सक्दैन सभामुख महोदय। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको हो र यो चाहिँ यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको हो र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु सभामुख महोदय। त्यस अर्थमा यो फागुन 1 गतेलाई जश्न मनाएर, फागुन 1 गते जश्न मनाएर, दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई लाग्दछ सभामुख महोदय। यदि यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु, म चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गरोस्। त्यो आँट छ सरकारसँग। यो सदन समक्ष यो फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ, यो फागुन 1 गते बिदा गर्नुपर्छ, जसमा मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदन समक्ष प्रस्तुत गरोस् र नेपाली जनताका प्रतिनिधिले त्यसका बारेमा निर्णय दिनेछन्। नेपाली जनताका प्रतिनिधिहरूका सामनेमा, यो सदनका सामनेमा फागुन 1 गतेको युद्ध दिवसका सन्दर्भमा त्यसको परीक्षण गर्न सरकार तयार छ? मलाई लाग्छ सरकारले त्यो आँट गर्ने छैन। म चुनौतीका साथ भन्न चाहन्छु, सरकारले यो गलत निर्णयबाट पछाडि हटोस्। यदि पछाडि हट्न चाहँदैन भनेदेखि, सिधै पछाडि हट्न चाहँदैन भनेदेखि सदन समक्ष प्रस्ताव लिएर आओस् र सदनको निर्णय मानेर अगाडि बढोस्। यसरी जनताको चाहना विपरीत, सदनको चाहना विपरीत यो प्रकारको चाहिँ वास्तवमा शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेको, स्थिरतातर्फ अगाडि बढिरहेको, विकास समृद्धि र समाजवादतर्फ अगाडि बढिरहेको मुलुकलाई अनि फेरि चाहिँ युद्धतर्फ फर्काउने, युद्ध दिवस मनाउने त्यस खालको गल्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा अरू अनेकन समस्याहरू सिर्जना भएका छन्। शान्ति सुरक्षाको अवस्था त्यस्तै चिन्ताजनक छ, अमन चैनको अवस्था चिन्ताजनक छ। हरेक दिन जस्तो हिंसा हत्याका घटनाहरू, बलात्कारका घटनाहरू घटिरहेका छन्। तर सरकार दोषीहरूलाई दण्डित गर्न, दोषीहरूलाई कानुनको दायरामा ल्याउन, उनीहरूलाई कानुन बमोजिम कारवाही गर्न सरकार उदासीन छ। त्यति मात्रै होइन सभामुख महोदय, कानुनले दण्डित गरेका अपराधीहरू, कानुनले दण्डित गरेका अपराधीहरूलाई, ज्यानमाराहरूलाई, हत्याराहरूलाई, दिनदहाडै खुँडा खुकुरी लिएर मान्छे मार्न हिँड्ने अपराधीहरूलाई, मान्छे मारेका अपराधीहरू, हत्याराहरूलाई सरकारले सिफारिस गर्छ, सगौरव सिफारिस गर्छ, लाज नमानी सिफारिस गर्छ, रिहा गर्नका निम्ति सिफारिस गर्छ राष्ट्रपतिज्यू समक्ष। राष्ट्रपतिज्यू एक शब्द नसोधिकन, त्यसलाई फिर्ता नगरिकन त्यसलाई अनुमोदन गर्नुहुन्छ। र अहिले अब त सरकारले चेत्नुपर्ने हो। सरकारले रिहा गरेका अपराधीहरूले रिहा भएको भोलिपल्टदेखि फेरि मान्छे मार्न हिँडेका छन्, फेरि हत्या गर्न हिँडेका छन्, फेरि बलात्कार गर्न हिँडेका छन्, सामूहिक हत्याको चाहिँ योजना बनाएर हिँडिरहेका छन्, त्यस प्रकारका अपराध कर्म गरिरहेका छन्। तर सरकारलाई लाज छैन सभामुख महोदय। अपराधीहरूलाई छाड्ने, फेरि ती अपराधीहरू बाहिर निस्केर त्यसपछि अपराध कर्महरूलाई अगाडि बढाउने सरकार तमासा हेरेर बसिरहेको छ। यस्तो सरकारबाट शान्ति सुरक्षा अमन चैनको हामीले कुनै आशा गर्न सक्दैनौँ सभामुख महोदय। अवस्था यस्तो रहेको छ। अराजकताको सीमा नआएको छ सभामुख महोदय, अराजकताको सीमा नआएको छ। यो चाहिँ यो राजनीतिक संरक्षण प्राप्त सोसल मिडियाको चाहिँ एउटा चाहिँ चरम दुरुपयोग भएको छ सभामुख महोदय। र त्यस्ता खालका अराजकताका संवाहकहरूले त्यस खालका प्रवृत्तिहरू संविधानका विरुद्धमा, कानुनका विरुद्धमा अनेकन प्रकारका गतिविधिहरू गर्दै हिँडिरहेका छन्। उनीहरूले व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा अनेकन प्रकारका प्रलापहरू गरिरहेका छन् सभामुख महोदय। तर सरकारले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ। यदाकदा लाग्छ सरकार कति निरीह भयो। यस प्रकारको स्वेच्छाचारी, यस प्रकारको अराजक, यस प्रकारका गतिविधि गर्नेहरूलाई सरकारले नियन्त्रण गर्ने, उनीहरूलाई कानुन बमोजिम दण्डित गर्ने र चाहिँ वास्तवमा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने होइन, त्यो अराजकतामा के भनेदेखि कुनै न कुनै रूपले साथ समर्थन दिइरहेको त छैन भन्ने आशंका गर्ने एउटा आधा स्थिति तयार भएको छ। यसरी विधिको शासनको सट्टामा कानुन हातमा लिने प्रवृत्ति यति बेला मौलाइरहेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, सरकारले अहिले कुनै अमुक दलका विरुद्धमा, कुनै अमुक नेताका विरुद्धमा, प्रमुख प्रतिपक्षका विरुद्धमा, प्रमुख प्रतिपक्ष दलको नेताका विरुद्धमा गतिविधि भएको छ भनेर आनन्दको महसुस गरेको होला। तर सभामुख महोदय, यो प्रवृत्तिका प्रति यदि सरकार सहिष्णु हुन्छ भनेदेखि त्यस्तो प्रवृत्तिले अरूलाई पनि बाँकी राख्ने छैन। त्यस कारणले यस्तो स्वेच्छाचारिता, यस्तो अराजकताका प्रवृत्तिहरूलाई नियन्त्रण गर्नका निम्ति किन सरकार सचेत बन्दैन, किन सरकारले पहल गर्दैन भन्ने एउटा गम्भीर चिन्ताको विषय म यहाँनिर राख्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, शान्ति प्रक्रिया सन्दर्भमा पनि म संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, शान्ति प्रक्रियाका सम्बन्धमा यहाँ पनि चर्चा भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, यो प्रक्रियाका सन्दर्भमा एउटा चाहिँ प्रतिपक्षका प्रति एउटा अत्यन्तै गलत, अनुचित र आग्रही आरोप लगाउने काम गरेको छ सत्तापक्षले। सभामुख महोदय, म यस्तो आरोपको विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। म के भन्न चाहन्छु भनेदेखि हामीले यो शान्ति प्रक्रिया जुन शान्ति प्रक्रियामा जुन प्रकारको विलम्ब भइरहेको छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काममा जुन प्रकारको विलम्ब भइरहेको छ, यो विलम्ब चाहिँ को अविलम्ब अन्त्य हुनुपर्छ। यो न्यायमा चाहिँ विलम्ब ढिलाइ हुनु पनि त्यो अन्याय सरह हो। त्यस कारणले यस्तो स्थितिको अविलम्ब अन्त्य हुनुपर्छ, छिटोभन्दा छिटो कानुन निर्माण हुनुपर्छ र शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ सभामुख महोदय। तर यसका सन्दर्भमा किन ढिलो भएको छ? ढिलो सत्तापक्षले गर्छ, आरोप प्रतिपक्षलाई लगाउँछ। यो अत्यन्त खेदजनक कुरा हो सभामुख महोदय। हामी स्पष्ट छौँ, यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, म सत्तापक्षलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, पीडितलाई न्याय दिने विषयमा केन्द्रित भएर, पीडितले न्याय पाउनुपर्छ भन्ने मान्यतामा केन्द्रित भएर नेपालका अदालतका चाहिँ आदेशहरूलाई पालना गर्ने विषयमा प्रतिबद्ध भएर र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन मान्यताहरू छन् ती मान्यताप्रति प्रतिबद्ध भएर यो कानुन निर्माणको कामलाई छिटोभन्दा छिटो टुङ्ग्यौँ भन्ने हाम्रो आग्रह हो सभामुख महोदय। यो गर्नका निम्ति केले रोकेको छ? सत्तापक्षसँग म सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, केले रोकेको छ? पीडितलाई न्याय दिने कुरालाई केन्द्र भागमा राखौँ, अदालतको आदेशलाई पालन गरौँ, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरूमा आधारित भएर अगाडि बढौँ र यो कानुन निर्माणको काम अविलम्ब टुङ्ग्याउँ। हामीले पहिल्यै टुङ्ग्याउन चाहेको, तर सरकारले के चाहिरहेको छ त भन्दाखेरि सभामुख महोदय, यस हिसाबले होइन, सरकार सत्तापक्ष प्रतिपक्षमाथि आरोप थोपरेर यो शान्ति प्रक्रियालाई छिटो टुङ्ग्याउन चाहन्न भन्ने मेरो आरोप छ सभामुख महोदय। त्यसैको एउटा अभिव्यक्ति हो, त्यसैको एउटा कडी हो कि फागुन 1 गतेको युद्ध दिवस। शान्ति प्रक्रिया छिटो टुङ्ग्याउन चाहनेहरूले फागुन 1 गते युद्ध दिवस घोषणा गरेर त्यसपछि चाहिँ शान्तिको वातावरणलाई बिथोल्ने काम गर्दैनन् भन्ने मेरो आरोप छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा हाम्रो देशको अर्थतन्त्रको अवस्थाको कुरा गर्ने हो भने अचम्मको अवस्था छ सभामुख महोदय। अर्थतन्त्र सङ्कटमा छ, मन्दीको अवस्थामा छ। यो मन्दीको अवस्थामा छ, सङ्कटको अवस्थामा छ अर्थतन्त्र भन्ने कुरा प्रति सरकार बेखबर छ। मैले यसबिचमा बडो परस्पर विरोधी अभिव्यक्तिहरू मैले सुनिरहेको छु। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अर्थतन्त्र सङ्कटमा छ, अपरेसन गर्नुपर्ने, सर्जरी गर्नुपर्ने अवस्थामा पुगेको छ। अर्थमन्त्री भन्नुहुन्छ अर्थतन्त्र ठिकठाकै छ, यो लयमा फर्किँदैछ, दुरुस्त हुँदैछ। अघि पनि मैले सुने लयमा फर्किँदैछ, राम्रो हुँदैछ भन्ने सुने। सभामुख महोदय, के यो अभिव्यक्तिमा सच्चाइ छ? छैन सभामुख महोदय। त्यस कारणले कुन कुरा ठिक हो? प्रधानमन्त्रीजीले भन्नुभएको अर्थतन्त्र सङ्कटमा छ भन्ने कुरा ठिक हो कि अर्थमन्त्रीले भन्नुभएको अर्थतन्त्र ठिकठाक छ, दुरुस्त छ भन्ने कुरा ठिक हो? एउटा सरकारले, एउटा सरकारका दुईजना पदाधिकारीले एउटा विषयमा दुईटा विपरीत अभिव्यक्तिहरू गरिरहनु भएको छ, तर हामी मानेर हिँड्न विवश हुनुपर्ने सभामुख महोदय। यस्तो खालको हास्यास्पद अभिव्यक्तिहरू आइरहेको छ। म के राख्न चाहन्छु भनेदेखि तथ्यले हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ, सङ्कटमा छ भन्ने कुरा बताउँछ। माग छैन, मागमा एकदमै सिग्निफिकेन्टली माग घटेको छ, उत्पादन घटेको छ, आपूर्ति घटेको छ। कारखानाहरू कतिपय बन्द भएका छन्, कतिपय 20 देखि 50% क्षमतामा सञ्चालन भएका छन्। हरेक तेस्रो सटरमा टुलेट लेख्न थालिएको छ। निर्यात घटेको छ, आयात घटेको छ, राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन सकेका छैन। लक्ष्य अनुरूपै त्यो चाहिँ साधारण खर्च पनि धान्न नसक्ने अवस्था सिर्जना भएको छ। अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो अनुदानको कुरा गर्नुहोस्, चाहे ऋणको कुरा गर्नुहोस्, त्यो सहयोगमा उल्लेखनीय चाहिँ गिरावटको अवस्था छ। ट्रेजरी डिफिसिटको कुरा गर्नुहुन्छ भनेदेखि ट्रेजरी डिफिसिटको अवस्था चिन्ताजनक छ। यो चाहिँ पहिलो हामीले अहिलेसम्म पहिलो त्रैमासिकमा आन्तरिक ऋण उठाउने गरेका होइनौँ सभामुख महोदय। आन्तरिक ऋण अहिले कस्तो अवस्था देखा पर्यो भने आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले आन्तरिक ऋण उठाएको छ, 95 अर्ब आन्तरिक ऋण उठाएको छ। 95 अर्ब आन्तरिक ऋण उठाउँदा पनि ट्रेजरी डिफिसिट 1.5 खर्ब छ, 150 अर्ब ट्रेजरी डिफिसिट छ आजको मितिमा। 95 पहिलो त्रैमासिकमा तपाईँ चाहिँ यो 95 अर्ब राजस्व के चाहिँ आन्तरिक ऋण उठाउनुहुन्छ र पनि 1.5 खर्बको चाहिँ ट्रेजरी डेफिसिट छ भनेपछि हाम्रो देशको आर्थिक अवस्था कहाँनिर छ भन्ने कुरा यसले बताउँछ। सभामुख महोदय, सार्वजनिक ऋण बढेको छ, बाह्य ऋणभन्दा आन्तरिक ऋण बढेको छ। उद्योगीहरू, व्यवसायहरू ब्याङ्कको ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। डिफल्टरहरू, कालो सूचीमा पर्नेहरूको सङ्ख्या गुणात्मक रूपले बढ्न थालेको छ। ब्याज दर महँगो छ, ब्याङ्कमा तरलता छ तर ऋण लिन चाहने मानिसहरू छैनन्। समस्या झन् पछि झन् विकराल बन्दैछ। तर सरकार यस्तो सङ्कटपूर्ण बनिरहेको अर्थतन्त्रको अवस्थाका बारेमा बेखबर।